टिएमएसको पासवर्ड हामीले कसरी चेन्ज गर्न सक्छौँ पिसी, ल्यापटप, कम्प्युटरबाट वा मोबाइल एपबाट? यस भिडियोमा म आफैले पासवर्ड चेन्ज गरेर तपाईँलाई देखाउन जाँदैछु। मैले पिसी डेस्कटप मोडबाट एट्रेड टिएमएसलाई लगइन गरेको छु। अब यसबाट पासवर्ड चेन्ज गर्नको लागि चाहिँ तपाईँले यहाँनिर मेनु देख्न सक्नुहुनेछ। यहाँ मेनुमा पनि तपाईँले क्लाइन्ट भन्ने देख्न सक्नुहुनेछ। हो, यहाँ यसरी हामीले क्लिक गऱ्यौँ भने यहाँनिर account statement, portfolio, stock holding, account summary र यहाँनिर चेन्ज पासवर्ड देख्न सक्नुहुनेछ। अब यो चेन्ज पासवर्डमा यसरी क्लिक गरेँ भने मैले यहाँ युजर नेम आउँछ। त्यसपछि इन्टर करेन्ट पासवर्ड, यहाँनिर अहिले कुन पासवर्ड चलाइरहेछौँ हामीले त्यो यहाँ लगाउनुपर्छ। इन्टर न्यू पासवर्ड, न्यू पासवर्डलाई यहाँ लगाउनुपर्छ। कन्फर्म पासवर्ड, यो न्यू पासवर्ड नै फेरि यहाँनिर लगाएर चाहिँ सबमिट गरेपछि कन्फर्म हुन्छ। तर यसमा अर्को एउटा के कुरा छ भने यहाँनिर "Following special characters are not allowed" भनेको छ है। भन्न खोजेको हामीले यहाँनिर ह्यासट्याग, पर्सेन्टेज होइन, अनि यहाँ तपाईँले प्लस, माइनस यस्ता सिग्नलहरू, यस्ता चिन्हहरू हुन्छ नि, हो, यस्ता चिन्हहरू हामीले कुनै पनि लगाउनु हुँदैन। पहिला चाहिँ हामीलाई यस्तो चिन्हहरू लगायो भने पासवर्ड स्ट्रङ हुन्छ भनिन्थ्यो, तर अहिले एट्रेड टिएमएसमा चाहिँ हामीले यो लगाउनु हुँदैन। सिधै स्मल क्यापिटल कुनै पनि अक्षर हाल्नुहोस्, त्यसपछि 123 यस्तो लगाइदिनुहोस्, त्यसपछि यहाँनिर सबमिट गरिदिनुहोस्, नयाँ पासवर्ड जेनेरेट हुन्छ। अब तपाईँलाई मेरो मोबाइल फोनमा लगेर एप्लिकेसनबाट पनि कसरी हामीले पासवर्ड चेन्ज गर्न सक्छौँ एट्रेड टिएमएसको, त्यो देखाउन लाँदैछु। एट्रेड टिएमएसलाई मोबाइल एपबाट खोलिसकेपछि हामीले कसरी पासवर्ड चेन्ज गर्न सक्छौँ यसको, त्यो देखाउन जाँदैछु। यहाँ तपाईँले होममा आइसकेपछि माथि तिनवटा धर्का देख्न सक्नुहुनेछ। हो, यो तिनवटा धर्कामा यसरी हामीले क्लिक गऱ्यौँ भने यहाँ साइड मेनु देख्न सक्नुहुनेछ, मेनु बार। हो, यहाँ साइड मेनुमा सबैभन्दा तल हेल्प, अबाउट अस र चेन्ज पासवर्ड भनेर देख्न सक्नुहुनेछ। हो, चेन्ज पासवर्डमा हामीले यसरी दाब्यौँ भने old password, new password, confirm password र सबमिट देख्न सक्नुहुनेछ। अब म यहाँनिर मेरो ओल्ड पासवर्ड यहाँनिर लगाउँछु। ओल्ड पासवर्ड मैले यहाँ लगाइसकेपछि अब न्यू पासवर्ड र कन्फर्म पासवर्ड म एउटै खालको लगाउँछु। यहाँ चाहिँ ती क्यारेक्टरहरू hashtag, dollar, at the rate त्यस्तो चाहिँ हामीले लगाउन मिल्दैन। सिधै अक्षर, अङ्ग्रेजी अक्षर र त्यसपछिबाट तपाईँको 123 यसरी हामी लगाउँछौँ र सबमिट गर्छौँ। यसरी ओल्ड पासवर्ड, न्यू पासवर्ड र कन्फर्म पासवर्ड लगाएर यहाँनिर तल सबमिट देख्न सक्नुहुनेछ, सबमिट गर्छु। त्यसपछि यस्तो खालको इन्टरफेस, होम पेज खुल्नेछ। यसरी तपाईँले पनि आफ्नो एट्रेड टिएमएसको पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ। एट्रेड टिएमएसको पासवर्ड चेन्ज सम्बन्धी यस भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै पनि प्रश्न, जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। तपाईँका जिज्ञासालाई अवश्य पनि समाधान गर्ने मेरो प्रयास रहनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अहिले भिडियो हेरिरहनु भएको यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।